आज शुक्रबारको दिन, यति बेला 12 बजेर 25 मिनट गयो र सेन्दाईमा जाडो भत्तै बढेको छ। अब यसो वेदर फोरकास्ट हेर्दा चाहिँ भोलि हल्का हल्का हिउँ पर्ने देखिएको छ। हिउँ पर्छ पर्दैन थाहा छैन। स्कुल सकिएसँगै म हिँड्दैछु खाजा खानलाई, एउटा रामेन खान्छु, त्यसपछि काम जान्छु। अनि थोरै स्याउ बोकेर आएको छु, स्याउ पनि खानु पर्यो। बिचमा काम ब्रेक पनि हुन्छ, अनि ब्रेकमा पनि भेटौँला। अब के के हुन्छ देख्दै जाउँला है त। सेन्दाई स्टेसन वरिपरिको माहौल हो यो चाहिँ, च्वाट्ट लाएर यस्तै छ अहिले चाहिँ। चिसो बढ्दैछ, हिउँ पर्छ भन्ने छ। अब चाँडै चाँडै जाडो बिदा पनि हुँदैछ 10-15 दिन। यति बेला म सबवेमा छु र अब गएर चाहिँ रामेन खानुपर्ने हुन्छ। जनवरी 21 सम्म चाहिँ स्कुल फी 4 लाख हाल्नुपर्ने छ फेरि। स्टुडेन्ट लाइफमा चाहिँ पैसा कमाउन त्यस्तो धेरै सकिँदैन, जति कमायो सबै कमाएको जति सबै खानपिन र स्कुल फीमा जान्छ। त्यसै कारणले गर्दाखेरि वेट गर्नुपर्छ, वर्किङ भएपछि मात्रै पैसा कमाउन सकिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। मेरो अनुभव त्यस्तो छ होइन, एउटा काम गर्दाखेरि दुईवटा काम गर्न पाइँदैन नि त। कतिपयले गरी पनि राखेका हुन्छन् होइन, सबैको जिम्मा लिन सकिँदैन। जे होस् एउटा कामले पढुन्जेल खर्च चाहिँ पुर्याउन सकिन्छ, कहिलेकाहीँ नपुगेको खण्डमा घरबाट पनि मगाउनु पर्ने अवस्था हुन्छ। मैले चाहिँ अलिअलि कमाएको राखेको छु, अनि अब कति पुग्दैन घरबाट मगाएको छु। Let's go. हल्का पानी पर्दैछ। जापान आउनेले चाहिँ 2 देखि 4 वर्ष पैसा कमाउन सक्दिनँ, यहाँको यहीँ ठिक्क हुन्छ भनेर आउनुपर्छ है। खाना पनि टाइममा खान पाइँदैन, काम जानुपर्छ। धेरै एक्सपेक्टेसन राख्दाखेरि चाहिँ आफ्नो दिल टुट्न सक्छ। हाँसी चलाउन पनि सिक्नु होला, धेरै काम लाग्छ।
त्यो के हो?
जापानको दुःख, खाना खाने टाइम छैन।
यो चाहिँ डाउनलोड लेख्छ।
स्याउ काटेर राखेको रातो भइसकेको छ। जापानको दुःख यही रामेनले भुलाउँछ होइन।
आजकल महेन्द्र यिनीहरूले उनी लानु रहेछ स्याउले
अनि 4 लाख तिर्नुपर्ने छ यार, अब कसरी तिर्ने हो?
नेपालबाट।
हँ? मैले त मगाएको छु यार।
तिम्रो त ठिकै छ त, बाजै भइहाल्छ नि कमाएर।
ठिकै ठिकै छ, ऋण हो ऋण। तिम्रो चाहिँ के हो?
म ऋण हो।
जापान आउन चाहनेलाई के भन्छौ यता हेरेर?
आउँछ छिटो छिटो, पछि यहाँनिर बन्द हुनसक्छ अस्ट्रेलियाको जसरी।
हँ?
अहिले जति छ चाँडो आएर भर्यो
के चाहिँ सोचेर आउनुपर्छ?
पैसा भने पढ्ने भनेर
2 वर्ष कमाउन सकिन्छ, 2-3 वर्ष
2-3 वर्ष फिस तिर्न सक्यो भने धेरै हो।
है। ल पक्का कुरा गर केटो, ल त्यही हो नि त।
घर बेच्नु भएन, त्यही हो।
के अरे फेरि भन त,
2-3 वर्ष खालि गएको फेरि तिरेर खान बस्न पुगेन धेरै हो।
पैसा कमाउने सोचले आयो भने के हुन्छ?
सुसाइड हुन्छ यहाँ आएर।
धेरैले गरेको छ नि है सुसाइड। एक्कासी स्वात्त पानी परेर वात्तै जाडो भयो यार।
भोलिदेखि हिउँ पर्छ भनेर पर्सिदेखि सेन्सरले भनेर।
अँ हो, भोलि हिउँ पर्नेछ वेदरको फोरकास्ट।